चितवन तातिएन, पटक पटक हरेक परिवर्तनका लागि चाहिँ तातिने चितवन केमा चाहिँ चित्त बुझेनछ, कहाँनिर चाहिँ के मात्रा पुगेनछ भन्ने पनि लागिरहेको थियो। तर आज जुन प्रकारको मुभमेन्ट अथवा आज म यो दोस्रो कार्यक्रममा यहाँ सहभागी भइरहँदाखेरि भर्खरै हामी चाहिँ हाम्रो समन्वय समितिको सभापतिज्यू लगायत हामी चाहिँ सहयोग समितिमा रहनुभएका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू प्रमुखज्यूहरूसहित चाहिँ हामी इच्छा कामना गाउँपालिकामा पुगेर छुट्टै एउटा सहयोग समिति पनि गठन गरेर आएका छौँ र त्यहाँ पनि अत्यन्त धेरै सकारात्मक ढङ्गले एकैछिनमा चाहिँ 46 सदस्यीय चाहिँ सहयोग समिति पनि गठन भयो र जिल्लामा चाहिँ 5001 सदस्यीय सहयोग समिति गठन भएर चाहिँ कार्यतालिका बनाएर चाहिँ निरन्तर चाहिँ कार्य योजना अन्तर्गत चाहिँ अभियान शुभारम्भ भइरहँदा र यस प्रकारको कार्यक्रम आजै नै चाहिँ आयोजना भएर चाहिँ सहयोगको चाहिँ घोषणा साथसाथै सहयोग हस्तान्तरण नै भइरहँदाखेरि चाहिँ अब बल्ल चितवन तातियो। अब चाहिँ हामीले चाहिँ भोलिका दिनमा कुनै पनि प्रकारको पीडा, कुनै पनि प्रकारको कुनै नकारात्मक चिजहरूको पनि सामना गर्नु पर्दैन र निरन्तर चाहिँ यो अभियान अगाडि बढ्छ र हामीले घोषणा गरेको अनुमानित रकम चाहिँ चितवनबाटै उठ्न सक्ने पनि एउटा चाहिँ यो माहौल बन्दै गएको हामीले महसुस गरेका छौँ। यो तपाईँ हाम्रा लागि सबैभन्दा सकारात्मक पक्ष हो र आज पूर्वेली समाजले कार्यक्रम गरिरहँदाखेरि म आफू पनि पूर्वमा जन्मेको, विशेष गरी सोलुखुम्बुमा जन्मेको, झापामा हुर्केको व्यक्ति आज एउटा राष्ट्रिय हिसाबमा हास्य व्यङ्ग्य कलाकारिता गरेर अगाडि बढिरहँदाखेरि विभिन्न जिल्लामा विभिन्न सामाजिक अभियानहरू, सामाजिक कार्यहरू गर्दै अगाडि बढिरहँदाखेरि आज चितवनमा आइपुग्दाखेरि चितवन चाहिँ हरेक जिल्लामा रहनुभएका व्यक्तिहरूको चाहिँ एउटा हब जस्तो पनि महसुस गरेको छु मैले। र चितवनमा पूर्वेली समाज गठन भएर तपाईँहरूले जुन प्रकारको कामहरू गर्नुभएको छ, साँच्चीकै आज गर्व पनि लागेको छ। पूर्वेली समाजले नै चितवनमै चाहिँ यो हामीले घोषणा गरे पश्चात यो कार्यक्रम आयोजना गरेर रकम हस्तान्तरण र आजै काम सुरुवात भइरहँदाखेरि, पुनः काम सुरुवात भइरहँदाखेरि पहिलो खाता खोल्नु भएकोमा हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र म एउटा नागरिकको हिसाबमा सबै चिजलाई चाहिँ त्यागेर, आफ्नो पेसा, आफ्नो व्यवसाय, घर परिवार, आफन्त सबै त्यागेर नितान्त राष्ट्रका लागि स्वतन्त्र नागरिक भएर काम गरिरहेको छु। र ममा कुनै पनि स्वार्थ छैन, एउटै स्वार्थ छ, देशमा असल काम गरौँ। यहाँ मरेर लाने, बितेर जाँदाखेरि कसले के पो लिएर जान्छौँ र जस्तो आयो त्यस्तै जाने हो। तपाईँ हामी कल्पना गरौँ त आज हामी हाँसी खुसी छौँ, आज ठिकै छ, भोलि हामीले केही साथी गुमाउन पनि सकेका हुन्छौँ। जोखिम त कसैले पनि यहाँ यो अवस्था हुन्छ, यो स्थिति आउँछ भनेर हामी कसैले पनि कसैको भविष्यवाणी गर्न सकिरहेका हुँदैनौँ। त्यसैले जस्तो आयो त्यस्तै जाने हो। के का लागि लोभ गर्ने, के का लागि डाहा गर्ने, के का लागि ईर्ष्या गर्ने। भूकम्पले हामीलाई धेरै ठुलो पाठ सिकाएको थियो जस्तो लाग्छ। देशका ठुला बडा मान्छे पनि सडकमै आइपुगेको अवस्था थियो, हामी सर्वसाधारण मान्छे पनि सडकमै थियौँ। त्यसैले कुन बेला के हुन्छ भन्ने कुरा प्रकृतिले पनि हामीलाई पटक पटक पाठ सिकाइरहेको जस्तो लाग्छ। कुनै घटना घट्छ, हामी क्षणिक आवेगमा आउँछौँ, केही सतर्कता अपनाउने कोसिस गर्छौँ, तर त्यो घटनालाई बिर्सिँदै बिर्सिँदै जान्छौँ। हाम्रो नियत अथवा हाम्रो मन नै त्यस्तै छ। हिजोको दिनमा भूकम्प जाँदा सिङ्गो देश जोडिएको थियो, त्यस पछाडि तराई डुब्यो। तपाईँ हामी सबैजना तराई डुबानको पीडामा मलमपट्टि लाउनका लागि एकैसाथ खट्यौँ। हामी पनि ती भूकम्प पीडितका बस्ती बनाउनका लागि, बाढी पीडितका बस्ती बनाउनका लागि अगाडि बढिरहँदाखेरि नितान्त मानवीय धर्म निर्वाह गर्ने हिसाबमा अगाडि बढेका हौँ। हामीसँग कुनै पनि स्वार्थ थिएन कि हामीले चर्चा बटुलौँ, हामी हाइलाइट हौँ अथवा हामीलाई छुट्टै हिसाबमा चाहिँ देशका मानिसहरूले चाहिँ लिनुहुनेछ भन्ने हिसाबमा छुट्टै पहिचान खोज्नका लागि हामी अगाडि बढेका होइनौँ। एउटा जिम्मेवार नागरिकको कर्तव्य पुरा गर्नका लागि अगाडि बढेका हौँ। तपाईँ हामी कल्पना गरौँ त कसैको सेवामा जुटिरहँदा, कसैलाई सहयोग गरिरहँदाखेरि उसको मुहारमा आएको हाँसो संसारमा त्योभन्दा आनन्दको अनुभूति हुने चिज केही पनि हुन्छ जस्तो लाग्दैन। कसैको मुहारमा हाँसो खुसी छाइरहँदाखेरि धरतीमा जन्मेको सार्थकता महसुस हुन्छ जस्तो लाग्छ तपाईँ हामी सबैलाई। र तपाईँ हामीले धेरै मानवीय धर्म निर्वाह गरेका हौँ पक्कै पनि, सामाजिक उत्तरदायित्व वहन गरेका हौँ पक्कै पनि। र म तपाईँहरू सबैलाई आग्रह अनुरोध यो गर्न चाहन्छु कि यो जुन रंगशाला बन्दैछ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, यो नितान्त सामाजिक मोडालिटी अन्तर्गत नै यो रंगशाला बन्दैछ, किनभने यो जनस्तरबाट बन्न लागेको रंगशाला हो। यो कुनै व्यापारिक प्रयोजनका लागि यो नाफा कमाउने उद्देश्यले गर्न लागेको रंगशाला होइन। यो बुझाइ गलत पनि हुन सक्छ। खेलाडीहरूकै लागि हो। 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू छनौट गरेर यही रंगशालामा राखेर चाहिँ उहाँहरूको स्तर उन्नति र वृद्धि विकास गर्ने, ताकि भोलि राष्ट्रिय खेलाडी चाहिँ यही रंगशालाबाट उत्पादन गर्न सकियोस् भन्ने हेतुले जसले राष्ट्रलाई चिनाउने काम गरेको छ, खेलाडीहरूले विश्वमा चाहिँ नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ। विश्वमा हिजोको दिनमा जसरी सगरमाथाको देश नेपाल, गौतम बुद्धको देश नेपाल, आज क्रिकेटको देश नेपाल भनेर चाहिँ चिनिने अवस्था सिर्जना भएको छ। तर तिनै खेलाडीहरू बाँच्न सकिरहेका छन् कि छैनन्? खेलाडीहरूको अवस्था के छ त? खेलाडीहरूले खेल्ने संरचनाको अवस्था के छ त? र देशमा जति पनि संरचनाहरू बनिरहेका थिए तोकिएको समयमा बनिरहेका छन् कि छैनन्? त्यो परियोजनाभित्र कति भ्रष्टाचार भएको छ, कति कमिसन भएको छ, को खेलो भएको छ र कति वर्षभित्रमा देशभित्र चाहिँ परियोजनाहरू चाहिँ सम्पन्न भएका छन् त? तपाईँ हामी सबैजना नागरिकले अब त्यसको हेक्का राखेर ती अलपत्र परियोजनाहरूलाई पनि तोकिएको समयमा चाहिँ सम्पन्न क्षेत्रदेखि लिएर सबै चाहिँ स्थानीय निकाय सबै एक ढिक्का भएर चाहिँ भोलिका दिनमा, हिजोको दिनमा राजनीतिक परिवर्तनका लागि चाहिँ चितवन तातियो होला। राजनीतिक परिवर्तनका लागि तपाईँ हामीले पटक पटक सडकमा आयौँ होला, पटक पटक नारा लायौँ होला, जुलुस निकाल्यौँ होला, नेपाल बन्द गऱ्यौँ होला। तर अब एकपटक विकासका लागि हामी अभियान चलाउँ। यो एउटा सामाजिक मोडालिटीको एउटा एक प्रकारको आन्दोलन पनि हो। यो अब चाहिँ हामीलाई चाहिएको विकास हो है। त्यो विकासका लागि चाहिँ हामी सबै एक ढिक्का भएर अगाडि बढिरहौँ भन्ने चाहिँ एउटा सन्देश बोकेको परियोजना हो। र यहाँहरूलाई सबैलाई म निश्चिन्त यो गराउन चाहन्छु कि भोलि अरबौँको कुरा छ, 3 अर्ब भन्ने कुरा छ, न यो 3 अर्बमा चाहिँ भ्रष्टाचार हुन्छ कि करोडौँ पैसा चाहिँ घोटाला गर्नका लागि चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले यो योजना लियो कि ल्यायो कि हामीलाई पैसै कमाउनु थियो भने त हामी हाम्रै पेसामा पैसा मनकै कमाइरहेका थियौँ। श्रीमानले श्रीमतीलाई गाली गरेर, श्रीमतीले श्रीमानलाई होच्याएर हाम्रो कलाकारिता चलेकै थियो। धुर्मुस सुन्तलीको नामले तपाईँहरूले चिनिदिनु नै भएको थियो। कहिले धुर्मुसे बनिन्थ्यो, कहिले आइते बनिन्थ्यो, कहिले झुम्री बनिन्थ्यो, कहिले खडानन्द गुरु, कहिले खड्काजी, कहिले मुस्कान पासा, कहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भूमिकालाई यहाँले माया गरिदिनु भएको थियो। हामी हँसाउँथ्यौँ, तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने हिसाबमा अगाडि बढिरहेका थियौँ। तर देशमा भूकम्प गइसकेपछि हाम्रो छुट्टै एउटा दायित्व हुन्छ, नागरिकको तर्फबाट पनि एउटा सरकारलाई पनि दबाब हुन सक्छ र सबैलाई पाठ पनि एउटा सिक्न सकिन्छ कि कुनै पनि विपदको घडीमा हामी एकजुट हुन सक्यौँ भने त्यसले दिने सन्देश अत्यन्त सकारात्मक हुन्छ भनेर हामी चाहिँ निरन्तर अहिले सामाजिक काममा पनि अगाडि बढेका छौँ। र म यति तपाईँहरूलाई भन्न चाहन्छु कि भोलिका दिनमा आज जुन जोस जाँगरका साथ हामी उपस्थित भएका छौँ कि मैले भनिरहेका कुरामा म कुनै पनि बनावटी कुरा यहाँहरू समक्ष गरिरहेको छैन। म जे बाचा गर्छु त्यो पुरा गर्छु। आफै खटिएर मात्रै यी सबै चिज सम्भव छन्, किनभने हामीले 4वटा बस्ती बनाउँदाखेरि 3 महिना 4 महिनामा सिङ्गो गाउँ बनाएका थियौँ। एकीकृत बस्ती विकासको मोडालिटी अन्तर्गत हामीले काम गरेका हौँ। बस्ती ठडिएका छन्, ती बस्ती ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना ठडिएको हो, तपाईँ हाम्रो इच्छा शक्ति ठडिएको हो र तपाईँ हाम्रो चाहना ठडिएको हो जस्तो लाग्छ। र तोकिएको समयमा जतिखेर हामीले शिलान्यास गर्थ्यौँ त्यतिखेरै हस्तान्तरणको मिति तोकेर काम गरिरहँदाखेरि त्यो मितिभन्दा अगावै हामीले बस्ती हस्तान्तरण गरेका थियौँ। र यो रङ्गशाला पनि तपाईँ हामी एकजुट भएर चितवनवासी त अझ एकै ढिक्का भएर यसरी जरक्क जाग्ने उठ्ने हो भनेदेखि भोलिका दिनमा 2 वर्ष पनि यो रङ्गशाला ठडिनका लागि लाग्दैन, किनभने मैले सबै परिकल्पना गरेको छु। तपाईँहरूले त्यो 3D हेर्नु भएको छ, हरेक बस्तीको डिजाइन पनि म आफै गर्थेँ र यो रङ्गशालाको पनि डिजाइनमा मास्टर प्लानमा म आफै बसेर र भोलिका दिनमा चाहिँ वाउ लाग्ने। आज हामीले हाम्रो संस्कृति बिर्सिरहेका छौँ, हाम्रो वेशभूषा बिर्सिरहेका छौँ, जे चिजमा हामी धनी छौँ त्यो हाम्रो पहिचान गुमाइरहेका छौँ, हामी कलामा धनी छौँ। यी सबै चिज गुम्दै गएको बेलामा नेपालीपन झल्किने टिपिकल मौलिक रङ्गशाला चाहिँ भोलि विश्वभरि चर्चा हुने रङ्गशाला त धेरैतिर बनेका छन्। क्रिकेटको रङ्गशाला भनिएको छ, त्यो क्रिकेट त हो नि भन्ने बुझाइ पनि हुनसक्छ, तर यो मौलिक रंगशाला बन्दैछ, नेपालको संस्कृति झल्किने रंगशाला बन्दैछ, भोलि विश्वभरि चर्चा परिचर्चा हुने रंगशाला बन्दैछ र तपाईहरूको सानो सहयोगले भोलि त्यो रंगशाला ठडिरहँदाखेरि सबभन्दा ठुलो आत्मसन्तुष्टि तपाईँलाई मिल्नेछ। हामी नागरिकको तर्फबाट धरतीमा जन्मिँदाखेरि बल्ल मैले सार्थक हुने काम गरेँ, मैले असल कर्म गरेँ, हरेकको जिन्दगीमा चाहिँ केही न केही गरौँ भन्ने इच्छा चाहना हुन्छ, राष्ट्रका लागि केही योगदान पुऱ्याउँ भन्ने इच्छा चाहना हुन्छ र यो एउटा अवसर पनि हो जस्तो लाग्छ। यसलाई चाहिँ त्यही भावना अन्तर्गत, त्यही सोचाइ अन्तर्गत यहाँहरूले लिइदिन अनुरोध गर्न चाहन्छु। र म यहाँहरूलाई के बिन्ती गर्न चाहन्छु भने मरेर लाने केही पनि छैन। आजका दिनसम्म कोही पनि व्यक्ति बितेर मरेर चाहिँ राति सुतिरहेको थिएँ दाजु, सुत्दा सुत्दै मलाई ऐठन जस्तो भयो, केले थिचे थिचे जस्तो भयो, त्यत्तिकै झापड हाने जस्तो पनि भयो, के गर्ने के गर्ने बोलाउन पनि सकिनँ, आमा भन्न पनि सकिनँ, श्रीमती भन्न पनि सकिनँ, कहाँ लगो कहाँ लगो, लगेको छ लगेको छ, भ्लाट्ट एकैचोटि मेरो आँखा खुल्दा त स्वर्ग रहेछ हौ त, स्वर्गमा पो लगेर रहेछ त मलाई त राति सुतेकै बेलामा ल अपरझट लगेर छ। लाने बित्तिकै त मलाई त यस्तै राम्री अप्सराले चाहिँ स्वागत गरिन् कि ढोकामा पुग्न पाएको छैन मेरो बाबा भनेर स्वाट्टै फ्ल्याङ्किस दिन्, भुक्लुकै ढलिहालेको छु म त। त्यसरी फ्ल्याङ्किस त नेपालमा कहिल्यै पाएको पनि थिइनँ, एकैचोटि त्यति नै राम्री अप्सराले फ्ल्याङ्किस दिने बित्तिकै त म त्यत्तिकै ढलिहालेछु। अनि अर्को एकजना असल मान्छेले चाहिँ मलाई भित्र लगेर होइन उहाँ त धेरै राम्रो मान्छे हो गाँठे, उहाँलाई त एकदम राम्रो स्वागत गर्नुपर्छ भनेर भित्र राम्रो सोफामा लगे, फलफुल खुवाए, यति धेरै सम्मान गरे। जिन्दगी मैले पृथ्वीमा कहिले त्यति सम्मान खाएको पनि थिइनँ। ससुराली जाँदा पनि ससुराले राम्रोसँग मलाई नमस्कार फर्काएको पनि थाहा थिएन, त्यति राम्रो सम्मान दिए मलाई। अनि एकजना मित्रले चाहिँ होइन उहाँ त खतरा मान्छे, उहाँलाई नगर परिक्रमा गर्नुपर्छ, एकचोटि अभिनन्दन गरौँ भनेर चाहिँ मलाई रथयात्रा पनि गरियो, जय जयकार गरियो, असल मान्छेलाई अभिनन्दन गर्न पाइयो भनेर चाहिँ। अनि 2 दिन पछाडि त दाजु मलाई फर्काइदिए। त्यही भएको कारणले त म घरमा थिइनँ नि दाजु, म त स्वर्ग पुगेर छु। त्यो स्वर्ग भन्ने त खतरा ठाउँ रहेछ दाजु। तपाईँको पनि टाइम छ भने यो हप्ता चाहिँ शनिबारतिर मिलाएर जाउँ हो दाजु स्वर्ग भन्दै कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर आएको छ त आजसम्म कोही छ त? छ भन्नु त, भन्नु त हाम्रो फुपूदेखि पूर्वकै छैन नि होइन। कोही मान्छे बितेर राति सुतेको बेलामा घनले हाने जस्तो भयो, एकैचोटि टपक्क टिपेर लग्यो, जाँदाखेरि त नर्क रहेछ, राक्षसले त ह्या गरेर देश डुबाउने डाका यही हो, यसलाई एकछिन पनि बाँकी राख्नु पर्दैन, यसलाई त उम्लिँदै गरेको।
पदम गुरुङ 10,000, रेणु कन्दम्बा 10,000, शिव घिमिरे 5,000, दिगबहादुर गुरुङ 25,000, दिगबहादुर गुरुङज्यू, जनक कटेल 5,000, एमप्रसाद शर्मा 10,000, कमल कोइराला 5,000, पुण्य घिमिरे 5,000, पदम अर्याल 5,000 र भवेन्द्र कन्दम्बा 5,000, तेजप्रसाद चुडाल 15,000, मोहन लामा 5,000, यसै 25,000। मोहन लामा प्याप्सन सचिव पनि हुनुहुन्छ र उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी र सबैले तालीद्वारा स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछौँ। अब र यो सङ्कलित रकम रु 5 लाख रहेको कुरा म यसै कार्यक्रम मार्फत घोषणा गर्दछु। रु 5 लाख रहेको छ र यो हाम्रो एउटा प्रारम्भिक अभियान हो। यसलाई
पर्छ। हिजो जुन घोषणा गर्दाखेरिको जुन उत्साह थियो त्यो उत्साहलाई पुनः अगाडि बढाएर लिएर जानुपर्छ र तोकिएकै मितिमा यो रंगशाला निर्माण गर्नुपर्छ। त्यसको लागि सम्पूर्ण चितवनवासी र चितवनमा बसेर आफ्नो व्यवसाय गर्ने, चाहे त्यो पूर्वको होस् चाहे त्यो पश्चिमको होस्, जे जति सङ्घ संस्थाहरू छन् सम्पूर्ण अगाडि बढ्नुपर्छ। चितवनले अब चितवन जुन
कामना गर्दै मेरो छोटो मन्तव्य पनि म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद एम सर। अब मन्तव्यकै क्रममा म धुर्मुस सुन्तली फाउन्डेसन अध्यक्ष तथा आजका विशिष्ट अतिथि वरिष्ठ नेपाल कलाकार र यसरी नै हाम्रा मनहरू फुल्दैछन्। अब हामीले उत्साह र उमङ्गका साथ गौतम अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, गौतम बुद्ध रङ्गशाला हामी निर्माण गरेरै छोड्छौँ भन्ने चितवनमा हाम्रो सन्देश छ। हाम्रो यो प्रारम्भिक अभियान हो।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।